ह्याप्पी न्यु इयर सबै साथीभाइहरूलाई 2075को।
मासु पाकेन,
निकेश दाई, ह्याप्पी न्यु इयर कसरी मनाउनु हुँदैछ अब?
रोटी खान्छौ? रोटी मलाई आहा कति रमाइलो छ हेर सबैजनालाई ह्याप्पी न्यु इयर है। यस्तो राम्रो राम्रो रोटी छन् र हामी सबैजना रमताखाल इजरायलमा कार्यरत रमताखालमा भएका साथीहरू सबैजना भेला भएको छौँ।
अनि हामी विदेशमा
दुईजना चितवनबाट पनि आउनुभएको छ र हामीलाई खुसी लागेको छ होइन।
म चितवनबाट होइन, बुटोलबाट।
ए बुटवलबाट पनि आउनुभएको रहेछ होइन।
हजुर चाहिँ झापाको पर्नुभयो होला होइन?
त्यही त हामी मेचीदेखि महाकालीसम्मका सबैको नेपालीहरूको यो 2075 सालले सबैलाई रक्षा गरून्, चिताको पुगोस्, सुख शान्ति समृद्धि मिलोस्। भयो राख।
हजुर नमस्कार, ह्याप्पी न्यु इयर।
दिदी ह्याप्पी न्यु इयर, हजुरको नाम
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई त्यति टाढाबाट पनि बोलाएर निमन्त्रणा दिनुभयो। आउँदैछौँ, यस्ता भेराइटी भेराइटी खानेकुरा खाँदैछौँ,
अनि कस्तो लाग्दैछ त 2000?
एकदम रमाइलो। खाना पनि एकदम टेस्टी छ। तपाईँले बनाएर ल्याउनु भएको यो कोइरालाको अचार त झन् मुखमा राखेर पेटमै नलिलाम जस्तो छ, राखिराख्नु जस्तो छ है।
ओके, अनि के भन्न चाहनुहुन्छ त साथी?
कोइरालाको अचार मात्रै बाँच्छ नि कोइरा। तिमीलाई मैले डिस्टर्ब गरेको होइन है, तर नबनाऊ भनेर मलाई मन नपरेको।
कोइराला दिदी नमस्कार, ह्याप्पी न्यु इयर कोइराला दिदी।
नमस्कार, ह्याप्पी न्यु इयर सबैलाई।
अनि भन्नु
ठ्याक्कै हाम्रो घरको अगाडि।
के भन्नु खै खासै भन्नु,
कोइरालाले कोइरालाको अचार खानु हुँदैन।
नयाँ वर्षमा शुभकामना
सबैलाई शुभकामना छ मेरो नयाँ वर्षको सबैलाई शुभकामना।
खोइ यो उगाउने चाहिँ कहाँ छ?
यो सालमा
राम्ररी भन्नुहोस्।
आगो मराउन मान्छे पाइँदैन, यसपालि सबै भेला भइयो, खुसी लाग्यो।
कता ठुलो घर?
दिदी हजुरको नाम?
रूपावती
ह्याप्पी न्यु इयर हजुरलाई दिदी।
ह्याप्पी न्यु इयर सबैजनालाई।
हजुरको नाम?
मेरो नाम प्रेमा,
नाम चाहिँ? घर
आहा कति राम्रो।
घर मेरो बुटोल,
बुटोल। हजुर यहाँ काम चाहिँ?
यहाँ मेरो तेलबिब। ह्याप्पी न्यु इयर सबैजनालाई, बोलाइदिनु भयो त्यसको लागि धन्यवाद।
अनि दाई ह्याप्पी न्यु इयर 2075को हजुरलाई धेरै धेरै शुभकामना।
Happy new year.
हजुरले पनि सबैलाई शुभकामना दिन सक्नुहुन्छ।
ल, सबैभन्दा पहिले त आज हामी यो पार्कमा भेला भएको छौँ नयाँ वर्ष 2075 साल मनाउनको लागि।
माइन्ड नगर्ने रेला गर्ने बानी छ
परदेशी भूमिमा अब
होइन, तिनीहरू त्यसै भन्दा हुन्।
धेरैजना साथीहरू उपस्थित नभए पनि 10-20 जना हामी उपस्थित भएर रमाइलो गर्दैछौँ। 2075 साल एकदम सबैको सुखमय रहेर बितोस्, सबैलाई सुख शान्ति होस्, हामी साथीभाइहरू फेरि पनि आगौँ, यसरी नै मनाउन पाइयोस् भन्दै मेरो चाहिँ यति नै हो कुरा।
म त अचारै मात्रै खाएर अब
अनि हजुरको नाम चाहिँ भन्नु भएन नि।
ए, मेरो नाम चाहिँ दधिराम मोदी, घर चाहिँ झापा।
Thank you. अन्त ह्याप्पी न्यु इयर दिपक दाई।
नमस्कार, म दिपक छेत्री।
हजुर हजुर,
सबैलाई घर बाँके नेपालगञ्ज, कोहलपुर।
बाँके नेपालगञ्ज। हजुर अनि
2075 साल नयाँ वर्षको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना तथा सुस्वास्थ्यको कामना गर्न चाहन्छु। नयाँ वर्षमा हामी यो रमताखाल वरिपरि भएका नेपाली साथीभाइ दिदीबहिनीहरू मिलेर
मैले पहिला पनि देखेको हो, मलाई पुरै उकालो त होइन
हामी यहाँ नयाँ वर्ष मनाउने तर्खरमा छौँ, मनाइराखेका छौँ। राम्रो राम्रो खानेकुरा बनाएर ल्याउनु भएको छ दिदीबहिनीहरूले। अनि यहाँ थोरै मासु पोल्दै खाइरहेछौँ, रमाइलो भइरहेछ, धेरै रमाइलो भइरहेछ।
अनि
अनि अन्तमा हाम्रो गोमाजीको च्यानल के नाम छ तपाईँको?
गोमा श्रेष्ठ।
गोमा श्रेष्ठलाई सब्सक्राइब गर्नु हुन अनुरोध गर्दछु। धन्यवाद।
होइन। बोटमा गएर पान कसरी हाल्नुहुन्छ त्यो पनि हाल्नुहुन्छ, अचारहरू कसरी बनाउनुहुन्छ त्यो पनि उहाँले हाल्नुहुन्छ होइन।
ल भन्नुहोस्, उहाँ गोमा श्रेष्ठको च्यानलमा के छ भन्ने कुरा उहाँले बताइदिनु हुँदैछ।
र डान्स कसरी गर्छन् साथीहरूले त्यो पनि हाल्नुहुन्छ। डान्स कसरी सिक्ने हो त्योबाट पनि कलाहरू सिक्न पाइन्छ होइन।
अनि फेसन सो पनि गरिरहनु
त्यो हेरेर
तर अरू त त्यस्तो यो कोइरालाको अचार चाहिँ एकदम सिक्न मन लाग्यो भनेपछि
त्यो मेरो युट्युबमा गएर सिक्न सक्नुहुन्छ, हामीले हालिदिएको छ होइन।
साह्रै मिठो बनाउनु हुँदो रहेछ।
फेसन।
पारो दिदी ह्याप्पी न्यु इयर।
गोमा दिदी, तिमीलाई सबैभन्दा पहिले नमस्कार।
खाएको होइन,
नमस्कार।
तिम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले गोमा श्रेष्ठलाई।
खानाको टाइम चाहिँ कति भयो नि फेरि?
ल अनि हजुरले ह्याप्पी न्यु इयरको सबैलाई शुभकामना दिनु होला।
त्यो डढिसक्यो हो कि के है?
ह्याप्पी न्यु इयर अल सबैलाई, देश विदेशमा बस्नुहुने सबैलाई एकदम एकदम ह्याप्पी न्यु इयर।
त्यो कता हेर्दैछौ?
मेरा साथीहरू आएका छन् यहाँ, ब्युटिफुल साथीहरू, दुईटा एउटै छ ड्रेस, हेरिदिनु होला एकपल्ट।
हामी दुइटै हौँ। अहिले ड्रेसको एडभर्टाइज गरेको जस्तै भएछ। कसैले पनि प्लेट चाहिँ खानु, म मात्रै खुवाउँछु अब।
नमस्कार सबैजनालाई, हाम्रो मेरो युट्युब चाहिँ हेर्नु हुने साथीभाइहरू नमस्कार। हाम्रो 2075को नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। म अहिले नयाँ युट्युब चलाउन गइरहेको छु, प्लिज हजुरहरूको सपोर्ट लिन चाहन्छु। हजुरहरूको सानो सहयोगले गर्दा सायद म केही अगाडि बढ्न सक्छु कि भनेर मेरो साथीभाइहरूसँग आज 2075को भिडियो बनाइरहेको छु। प्लिज हजुरहरूलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। म गोमाको तर्फबाट यो मेरो च्यानल हो, मेरो नाममै छ। हजुरहरूले मेरो आफ्नो सिङ्गल फोटो छ, त्यसरी देख्न सक्नुहुन्छ। र मेरो सबैजना साथीहरू, रमताखैलको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू आउनुभएर सानो भिडियो बनाएर रिमेम्बरको लागि हामीलाई सधैँको लागि बनाइदिनु भयो। त्यसको लागि सबैजनालाई thank you दिन चाहन्छु। म यो मेरो ट्राई हो, म सिक्दैछु। मलाई यो बोल्नेहरू कसरी हो यो सबै कुरा तपाईँहरूलाई सायद अप्ठ्यारो हुन्छ, किनकि म नयाँ हो, नयाँलाई धेरै गाह्रो हुन्छ। अब यही पनि धेरै गाह्रो हुँदै कोसिस गरिरहेको छु, कोसिस एक दिन सफल हुन्छ भन्ने मेरो आशा छ। त्यसको लागि thank you cameraman Nikesh दाईलाई।
धन्यवाद।
अब धेरै
ल, सबैजनाले नयाँ वर्ष 2075को खाना आफ्नो घरबाट आफ्नो तरिकाले सबैले बनाएर ल्याउनु भएको छ। यहाँ रोटी छ, मासु छ, निकेश दाई हुनुहुन्छ, दिपकजी हुनुहुन्छ।
अरू थप्ने थप्नु न,
यही कन्ना त
यो पनि हालिदिउँ कोइराला।
तर यहाँ हाम्रो यो पार्कमा अलिकति लाइटको कमीले गर्दा फोटोहरू अँध्यारो छ। प्लिज यसलाई सम्झनाको रूपमा बनाएको मात्र हो। हाम्रो पारुजीले यहाँ बार्बिक्यू मासु पोल्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूलाई मन परे खाना आउनु होला। किरणजी ह्याप्पी न्यु इयर। किरणजी पनि भर्खर आइपुग्नु हुँदैछ,
अर्को भेराइटी आयो यहाँ। अब आमा हामी कहाँ छोड्छौँ यहाँ?
कहाँ छोडिन्छ?
ढिलो आइपुग्नु। सबैले आफ्नो घरबाट आफ्नो तरिका खाना लिएर थोरै भए पनि राम्रो खुसी हुने कोसिस गर्दैछौँ।
खाने बानी छैन हाम्रो।
किरणजी ह्याप्पी न्यु इयर, प्लीज केही भन्नुहुन्छ कि हामीलाई? अलिक दुब्लाएर आउनुभयो जस्तो अस्तिभन्दा अलिक दुब्लाएर आउनुभयो जस्तो छ, त्यस्तो खास कारण के हो?
काउली र आलु खाएर अझ डाइटिङ गर्नुहुन्छ।
पारो दिदीले चाहिँ मासु पोल्नु हुँदैछ। यहाँ खासै राम्रो क्लियर नभएको कारणले गर्दा केही भन्न सकिँदैन है। अनि
एकदम डढ्यो। खाना बस्यो।
निकेश दाई नयाँ वर्षमा एउटा भजन गाएर सुनाइदिनु होला प्लिज। नयाँ वर्ष
सबजनाले हात उठाउने
भजन गाउनु पर्यो एउटा नयाँ वर्षमा शुभकामनाको।
भजन पो अरे फेरि, अब भजन हुन्छ शुभकामनाको।
किन हुँदैन नि?
के हुन्छ केही
हजुरको बुवा आमाले त्यही गर्नुहुन्छ, आफ्नो बाबुआमाको
ए सबैजना सेतो लाएर आउने अरे, त्यही भएर पो हामी।
सबैजना साथीहरू खानामा व्यस्त हुनुहुन्छ। हामी थोरै भए पनि नेपालीको एउटा पर्व मनाउनु पाइरहेछौँ। हामी इजरायलमा केयर गिभर काम गरेर पनि हामीलाई थोरै समय मिलेको छ खाना खेल्न घुम्नलाई, यही नै हाम्रो खुसीको कुरा हो। अनि दधिराम दाई अरू सुनाउनुहोस् के छ यतातिर इजरायलको हालखबर के हुँदैछ?
ठिकै छ, राम्रो छ।
अनि दिदी हेमकुमारी दिदी अरू भन्नुहोस् के छ, कस्तो भयो खानेकुराहरू?
छ होला झन् तपाईँको
अन्त अलिक हुनुपर्ने, नयाँ वर्षमा त धेरै हुनुपर्ने।
उसले सेतो
जे होस् हाम्रो दिदी बहिनीहरू मजाले हाँस्नुभएको खुसी लाग्यो। सबै सप्तरङ्ग।
ऊ त साथीले सेतो भेष लाएर आएको छ, त्यसलाई पनि गएर खिच त।
पछाडि पनि आउँदैछ नि एकजना दिदी
भनेर अर्कोतिर ल
क्या दामी हो
इजरायलको के देख्छु।
मैले उयो लिइरहेको छु है
अब के खानु?
हो क्या, साँच्चै हो।
दिदी, ह्याप्पी न्यु इयर। अनि यो हजुरको नाम? ओबा, घर नेपाल घर मोरङ हो। ए हजुर मोरङको हुनुहुँदैछ, खुसी लाग्यो। अनि नयाँ वर्षको शुभकामना दिनु सक्नुहुन्छ साथीभाइहरूलाई यता आउनु।
कति भन्नु
अनि दिदी सबैलाई नयाँ वर्षको शुभकामना दिनु होला।
प्रदेश नम्बर
बरु घर कहाँ हो भन्ने सोध्दै नसोध्दै राम्रो जस्तो लाग्यो त।
प्रदेशको राजमार्ग एउटै भयो
खै दिदीले भन्नुभएन त शुभकामना।
हालेर खानु। खालि ठुलो खै त नि, यहीँ छ नि माथि नै छ।
ओके, हामी थोरै भए पनि साह्रै रमाइलो भयो है आज क्यामेरा कारणले चाहिँ।
तिमीलाई एउटा कुरा के भन्छु भने त्यस्तो कपिराइट
ल नयाँ वर्षको गीत गाउनु होला सबैहरूले। यहाँबाट
साह्रै
सबैजना नेपाली भएर रमाइलो गरिराख्नु भएको छ। यहाँ निकेश दाई चाहिँ निकै जोगिन खोज्नु हुँदैछ, उहाँको चाहिँ यहाँ हात उठाएर।
Happy new year.
ल कोलाको साथमा ह्याप्पी न्यु इयर सबैले।
यो कोकको क्यानभित्र सबै हुस्की ब्रान्डीहरू मात्रै छ है।
यहाँ।
शोभा गयो नि त नि।
कति बाँकी यो खानेकुरा आमाले त कति राम्रो मान्छे।
ओके, हाम्रो सानो भिडियोको साथसाथै हजुरहरूलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। Thank you.